नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई एउटा यस्तो विषयमा जानकारी दिँदैछु जुन तपाईँको विशेष गरी तपाईँको सन्तानको उन्नति र प्रगतिसँग सम्बन्धित छ। विशेष गरी तपाईँको पुत्र सन्तानको उन्नति र प्रगतिसँग सम्बन्धित रहेर आजको यो जानकारी दिँदैछु। विशेष गरी कुनै पनि बुवा आमाले आफ्नो सन्तानले उन्नति र प्रगति गरोस् भन्ने चाहना त सबैको हुन्छ नै। यद्यपि कतिपयका सन्तानले बाबा आमाले राखेको चाहना जस्तै आफ्नो उनीहरूले सपनालाई साकार गरिदिन्छन्, बाबा आमाले देखेको सपनालाई साकार गर्न सक्छन्, साकार गरिदिन्छन् र कतिपयले सक्दैनन्। यद्यपि तपाईँले पनि आफ्नो बच्चाले उन्नति र प्रगति गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले एउटा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ पिता हुनुहुन्छ भने र तपाईँको पुत्र सन्तानका लागि तपाईँले एउटा उपायको अवलम्बन गराइदिनु भएको खण्डमा तपाईँको बच्चाले तपाईँले चाहेको जस्तै उन्नति र प्रगति गर्न सक्छ। त्यसो त यो प्रयोग तपाईँले बिहिबारको दिन गर्नुपर्ने हुन्छ। बिहिबार बृहस्पतिको बार र बृहस्पति देवताहरूको पनि गुरु, बृहस्पति ज्ञान बुद्धिको कारक ग्रह हुन् र बृहस्पति भाग्यको पनि कारक ग्रह हुन्। त्यसो त बृहस्पति जो कसैको पनि जन्मकुण्डलीमा बृहस्पतिको मजबुत स्थितिले जो कसैलाई पनि अत्यन्त भाग्यशाली बनाइदिन्छ। त्यसो त यदि तपाईँले बिहिबारको दिन तपाईँ पिता हुनुहुन्छ यदि भने बिहिबारको दिन एउटा सानो सुनको कुनै पनि किसिमको गहना तपाईँको आफ्नो आर्थिक स्थिति, तपाईँको आफ्नो अवस्था, आफ्नो हैसियत अनुसार तपाईँले एउटा सानो कुनै पनि किसिमको गहना हुनसक्छ, कुनै मुन्द्रा कानमा लगाइदिने मुन्द्रा नै किन नहोस्, कुनै कानमा लगाउने टप किन नहोस्, कानमा लगाउने कुनै पनि चिजहरू किन नहुन्, अथवा त्यसको अलावा तपाईँले आफ्नो अवस्था अनुसार बच्चालाई तपाईँले कुनै पनि सुनको औँठी नै लगाइदिन सक्नुहुन्छ अथवा कुनै पनि गहना तपाईँले बच्चाका लागि लगाइदिन सक्नुहुन्छ अथवा कुनै लकेटहरू बनाइदिन सक्नुहुन्छ भने पनि बिहिबारको दिन तपाईँले सुनको गहना विशेष गरी आफ्नो बच्चाका लागि तपाईँले धारण गराइदिनु भएको खण्डमा तपाईँको बच्चाले तपाईँले चाहेको जस्तै उन्नति र प्रगति हासिल गर्नका लागि, प्राप्त गर्नका लागि तपाईँको बच्चालाई ठूलो सहयोग हुन्छ। तर तपाईँको बच्चाले तपाईँद्वारा लगाइदिएको त्यो गहना चाहिँ खोलेर राख्नु हुँदैन। जबसम्म तपाईँले दिएको गहना तपाईँको बच्चाको, विशेष गरी त्यो सुनको गहना तपाईँको बच्चाको शरीरमा रहन्छ, तपाईँको छोराको शरीरमा रहन्छ, त्यति बेलासम्म बृहस्पतिको कृपा र तपाईँको आशीर्वाद, बाबुआमाले आशीर्वाद त आफ्नो सन्तानलाई हमेसा नै दिन्छन्, यद्यपि ग्रहजन्य हिसाबबाट पनि तपाईँको सन्तानलाई शुभ फल मिल्ने भएको कारणले तपाईँको बच्चाले तपाईँले चाहेको जस्तै उन्नति र प्रगति प्राप्त गर्नका लागि महत्त्वपूर्ण सहयोग गर्छ। त्यसैले साथीहरू, पक्कै पनि तपाईँले यो प्रयोगलाई प्रयोग गरेर हेर्नुभएको खण्डमा तपाईँले आफ्नो बच्चाको सुनिश्चित भविष्य निर्माणका लागि सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।